इन्द्रेणी कार्यक्रम हेर्दाखेरि हामीले त्यहाँ गएर गाउँदाखेरि यस्तो घटना आउला जस्तो सोचेका थिएनौँ, अब नसोचेको कुराहरू हुँदो रहेछ। यस्तै रहेछ मायाको खेलो।
तपाईँ पनि भगवान् मान्नुहुन्छ?
म त सहज उसमा हेर्छु दाइलाई होइन। हे जान्न म त बर्दिया टाढा छ, पश्चिमीको झन् माया गाडा छ। 30-35 वर्ष पुगेपछि त हामीलाई नि अब काममा होइन बुढी भएपछि त नराख्नु होला, समस्या त त्यता पनि छ हाम्रो होइन। मलाई लागेको कुरा चाहिँ अब त्यति धेरै पत्रकारहरू बसिसकेपछि दिज्युहरू दाई कृष्ण कंडेल दाईहरू अब छुट्टा छुट्टै बस्नुभन्दा पनि यो त एक आपसमा गरेरै गर्ने कुरा हो। पहिला पहिला टिका सानोहरू पनि हिँडेकै हुन् होइन।
शर्मिलाजी त्यो रोएको देख्दा चाहिँ तपाईँलाई कस्तो महसुस भयो?
मलाई त अब आफ्नै घरको दिदीबहिनी जस्तो, म त छोरी मान्छेलाई जसलाई पीडा परे नि आफैले परे जस्तो लाग्छ होइन।
दोहोरीमै पनि त्यो गलत क्रियाकलापको लागि डिल हुन्छ भन्छन् नि मदिरा सेवन गरेपछि।
हजुर,
बिग्रिने नबिग्रिने त छोरी मान्छेकै हातमा भयो नि है।
त्यो त आफ्नै हातबाट हो।
लु अहिले फर्काउनुहोस् त ल, एउटा भाकामा ल के भनेर फर्काउनु रहेछ सुनौ रमाइलो।
हे गीत गाउन हेडलाइनाको हजुर भेटे खुसीले रमाको माटो काटी चपरियालीमा।
अन्त स्पोर्ट फुर्दो रहेछ त है तपाईँहरूको, ठाउँको ठाउँ आइहाल्छ है। यो पनि त गड गिफ्टेड हो नि, सबैले कहाँ सक्छन् र, सक्दैनन् नि त।
हजुर,
कुनै कुराले रिस उठ्यो भन्दैमा त्यो तहको सेक्सुअल ह्यारेसमेन्टको आरोप लगाउने हिम्मत गर्न सक्छ एउटा छोरी मान्छेले?
न दिदीसँग प्रमाणहरू छ कि त?
भोलि तपाईँलाई इन्द्रेणीमा कामको अफर आयो भने के गर्नुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले इन्द्रेणीका कृष्ण कंडेल र त्यस्तै गरी त्यहाँ आबद्ध, अहिले त आबद्ध हुनुहुन्न क्यारे, शर्मिला श्रेष्ठको बीचको जुन आरोप प्रत्यारोप र विवादहरू देखियो, शर्मिला श्रेष्ठ उहाँहरूले पनि पत्रकार सम्मेलन नै जस्तो गर्नुभयो मिडियाहरूसँग। त्यसपछि कृष्ण कंडेलले पनि इन्द्रेणीमा पत्रकार सम्मेलन गरेर आफ्नो कुराहरू राख्नुभयो र अहिले मेरो गाली बेइज्जती भयो भनेर कृष्ण कंडेलले शर्मिला श्रेष्ठ लगायत 6 जनाको विरुद्धमा अदालतमा मानहानि मुद्दा चाहिँ हाल्नु भएको छ। अर्थात् मुद्दा पनि दर्ता भइसकेको छ, म्याद पनि पठाइसकेको छ, म्याद काटिएको छ र पेशी पनि तोकिएको छ। यो खालको स्थिति छ। घटना एउटा होला, तर समग्रमा यो दोहोरीको कुराहरू आउँछ, त्यहाँनिरका विभिन्न नराम्रा कुराहरू पनि बेला बेलामा आइरहेका हुन्छन्। तर त्यहाँ धेरैले त्यसमा चाहिँ आबद्धता राखेर आफूले रोजगारी गरेर आफ्नो कला प्रस्तुति गरेर पनि जीवनयापन चाहिँ गरिरहेका छन्। त के दोहोरीमा काम गर्ने भन्दैमा, दोहोरीमा गीत गाउने भन्दैमा, दोहोरीमा नाच्ने भन्दैमा सबै खराबै हुन्छन्? पक्कै पनि हुँदैन। कुनै पनि क्षेत्रमा खराब पनि हुन्छन्, कुनै पनि क्षेत्रमा राम्रा पनि हुन्छन्। त्यो कहाँ भर पर्छ? आफैमा भर पर्छ। आफू सही छ भने त्यो कसैले केही गर्न सक्दैन। आफ्नै फेरि सोचमा तलमाथि छ, आफै खराब छ भनेपछि त त्यो खराबै हुन्छ। र समग्र विभिन्न क्षेत्रमा हामीले हेर्ने हो भने एकाध घटनाले गर्दा, एक दुईजनाको खराबीले गर्दाखेरि त्यो क्षेत्रलाई नै समग्र बदनाम गर्ने पनि त्यो खालको बदनामी हुने खालको स्थितिहरू पनि आउँछ। त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले समग्र कृष्ण कंडेल र शर्मिला श्रेष्ठको यो घटना पछि आएका यो लोक दोहोरीको यो क्षेत्रमा विशेष गरी आएका तरङ्ग र साँच्चै भन्ने हो भने आज जुन किसिमले हामीले एउटा प्याकेजमा बकेटमा राखेर जसरी हामीले विभिन्न खालका आरोप लगाउँछौँ, त्यो आरोप लगाउनु के ठिक हो अथवा त्यहाँभित्रका वास्तविक अवस्था के छन् त भन्ने विषय प्रसङ्गलाई लिएर आजको कार्यक्रम हेडलाइन टकमा हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ जसले विगत 12-13 वर्षदेखि लोकदोहोरीकै क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँ होस्टिङ पनि गर्नुहुन्छ, उहाँ गीत पनि गाउनुहुन्छ। उहाँ यति बेला ठमेलमा रहेको फेवा रोदी घरमा उहाँ गीत गाउनु पनि हुन्छ, होस्टिङ पनि गर्नुहुन्छ र उहाँले इन्द्रेणीमा पनि आएर गाउनुभएको छ। त्यसैले गर्दाखेरि आजका हाम्रो अतिथिसँग हामी विशेष कुराकानी गर्नेछौँ र उहाँले विभिन्न गीतहरू, दर्जनौँ गीतहरू पनि गाइसक्नु भएको छ। उहाँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान ओखलढुङ्गामा अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले त निवर्तमान अध्यक्षको रूपमा हुनुहुन्छ। त उहाँको यो समग्र अनुभव र अहिलेको यो घटनाले दिएको मेसेजको विषय प्रसङ्ग हामी जोडेर कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ सपना सुनाम। म उहाँलाई स्वागत गर्छु किनभने उहाँ यति बेला स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई म सपना सुनामको तर्फबाट।
आराम हुनुहुन्छ नि सपनाजी?
ठिकै छु।
अनि अहिले यो घटनाक्रमहरू त देखि नै रहनु भएको होला, बेला बेलामा आउँछन् फेरि यस्ता घटनाहरू, कहिले कसका कहिले कसका, होइन?
हजुर।
कस्तो लाग्छ तपाईँलाई
हामीले त अब इन्द्रेणी कार्यक्रम हेर्दाखेरि हामीले त्यहाँ गएर गाउँदाखेरि यस्तो घटना आउला जस्तो सोचेका थिएनौँ। अब नसोचेको कुराहरू हुँदो रहेछ, देखिरहेछौँ हामीले नि।
यो लोकदोहोरीको क्षेत्रमा कृष्ण कँडेलको नामलाई तपाईँहरूले कसरी लिनु भएको छ?
कृष्ण कंडेल दाजुलाई त सबैजनाले भगवान् मान्नुभएको हो। अब पछिल्लो समयमा नसोचेको कुराहरू आउँदैछन् बजारमा,
यसले तपाईँहरूलाई छक्क बनाएको छ,
हामी सबै छक्कै छौँ।
आश्चर्यमा पर्नु भएको छ। भनेको समग्र लोकदोहोरी क्षेत्र नै अहिले कृष्ण कंडेल र शर्मिला श्रेष्ठको घटनाले गर्दा छक्क परिरहेछ।
हजुर हजुर
तपाईँले एक दशकभन्दा बढी समय यही लोकदोहोरीमै बिताउनु भएको छ समय। तपाईँ गीत पनि गाउनुहुन्छ। मैले अझ एउटा छुट्याएको छु, यो खेलौँ जुहारी भन्ने यो सिजन 2 सुरु भएको छ होइन तपाईँहरूको, कोरोनाको बेलामा पहिलो सिजन आएको थियो।
हजुर।
तपाईँ खेलौँ जुहारीमा पनि हुनुहुन्छ। तपाईँले एक दशकभन्दा बढी भयो यो क्षेत्रमा समय अवधि व्यतीत गरेको, गीत पनि गाउनुहुन्छ, दर्जनौँ गीत रेकर्ड गराउनु भएको छ। लोकदोहोरी भन्ने बित्तिकै अनि महिला जोडिने बित्तिकै यो हेर्ने दृष्टिकोण कतिपयको खराब दृष्टिकोणले हेर्छन् क्या, त्यस्तालाई के भन्नुहुन्छ तपाईँ?
त्यो हेर्ने नजरभन्दा पनि बुझ्ने मन राम्रो हुनुपर्छ होइन। अब हामी त्यही क्षेत्रमा लागेको, म दोहोरीमै काम गरेको चाहिँ 72 सालदेखि हो। निरन्तर अब त्यसैमा दिइरहेको छु, आफूबाट पनि हुन्छ त्यो त होइन,
भनेको बिग्रिने र सप्रिने आफ्नै हातमा छ।
आफ्नै हातमा,
जस्तो कुनै छोरी मान्छेलाई कुनै त्यस्तै खालको पुरुषले चाहिँ कुनै प्रस्ताव गरी नै हाल्यो भने पनि बिग्रिने नबिग्रिने त छोरी मान्छेकै हातमा भयो नि है।
त्यो त आफ्नै हातबाट हो।
आफूले के गर्ने निर्णय त आफ्नो हातमा हुन्छ।
हजुर।
तपाईँहरू दोहोरीमा त्यहाँनिर काम गर्दाखेरि त्यस्ता पुरुषहरू आउँछन् जसले विभिन्न खालका खराब प्रस्तावहरू गर्छन्,
अब रक्सी खाने मान्छेहरूलाई त भन्न सकिन्न होइन, अब जस्तो पनि आउन सक्नुहुन्छ त्यहाँ। अब दोहोरी साज भनेको चाहिँ एउटा के हो भने पहिल्यैदेखि अब चलिआएको, पहिला पहिला त अब दुईतिर बसेर गाउनुहुन्थ्यो होइन। पहिलाको सिचुएसन र अहिलेको सिचुएसन त चेन्ज हुँदै गएको छ। अहिले चाहिँ धेरजसो अब फ्यामिलीहरू पनि आउनुहुन्छ, अब सिङ्गल मान्छेहरू पनि आउनुहुन्छ। अब दोहोरीमा त हजुरको अब के भन्ने हामीले त
भनेको विभिन्न प्रकारका मान्छे त्यहाँ आउँछन्।
धेरै प्रकारको आउनु।
भनेपछि मदिरा सेवन गरिसकेपछि चाहिँ पुरुषहरू चाहिँ अलिकति गडबड गडबड कुरा गर्ने सम्भावना बढेर जान्छ। उसो भए
अब कुनै दिदीबहिनी मान्ने दाईहरू पनि आउनुहुन्छ, अब कुनै त्यस्तो खालको पनि आउनुहुन्छ। अब कोहीले अब आफू बोलिरहेछ गाउँदा गाउँदै गरेर गिलासै टिपेर नि हान्न खोज्नुहुन्छ होइन, आउँछन्, धेरै थरीका आउँछन्, सहेर बस्नुपर्छ।
त्यस्ता पनि आउँछन्। अराजक त अराजक भयो नि।
हजुर
अनि तपाईँहरू चाहिँ गीत गाइरहनुहुन्छ।
हजुर।
अब तपाईँ अझ तपाईँलाई अलिकति खुल्ला होस् भनेर अलिकति तपाईँलाई गाह्रो भयो कि जस्तो पनि लाग्यो बोल्न। तपाईँले जुन रेकर्ड गराएका गीतहरू छन्, जस्तो तपाईँले राजु परियारसँग पनि अपोजिटमा गाउनु भएको छ होइन, यो जान्न म त बर्दिया टाढा भन्ने बोलको गीत गाउनु भएको छ। तपाईँले यो भुलियो सारा पीडा दुःख भन्ने गीत पनि गाउनु भएको छ, दोहोरी होइन, आकाशको जुन छुन पाए हुन्थ्यो भन्ने टाइपको गीत पनि गाउनु भएको छ। यो राजु परियारसँग गाएको यो जान्न म त बर्दिया टाढा भन्ने अलिकति हाम्रो दर्शकलाई गाएर सुनाइदिनुहोस् त थोरै, अनि त्यसपछि अलिकति हामीलाई पनि कुरा गर्न तपाईँलाई पनि अलिकति सहज हुन्छ कि भनेर मैले आग्रह गरेँ तपाईँलाई।
यो चाहिँ मेरो दोस्रो एल्बम हो खेम दाईसँग गाएपछिको, मेरो आफ्नै शब्द सङ्गीत आदरणीय दाई राजु परियारसँग गाएको छु, आफ्नै भूगोललाई समेटेर गाएको गीत हो। हे ओखल ढुङ्गा बजारैमा हजारवटा सिँढीहरू आए पैसा लाग्छ माया आए फेरि, हे जान्न म त बर्दिया टाढा छ पश्चिमीको झन् माया गाडा छ, जान्न म त बर्दिया टाढा छ पश्चिमीको झन् माया गाडा हो नि साँच्चै पश्चिमीको झन् माया गाडा छ।
वाह, अब यहाँ त हामीसँग मादलहरू त्यस्तो केही बाजा चाहिँ भएन सपनाजी होइन, जस मिठो एकदमै सुरिलो स्वरमा गाउनुभयो।
हजुर।
के छ तपाईँलाई पनि त्यस्ता प्रस्ताव आयो कि क्या हो? पश्चिमको अलिक टाढा टाढा नै ल सपनाजी।
होइन, मेरो त्यो गीत हो, मैले आफ्नो भूगोलको चाहिँ मैले जिल्लाको जे होस् गाउन मन लागेर म आफ्नै शब्द सङ्गीतमा बनाएको गीत हो यो चाहिँ।
यो लोकदोहोरीमा आउनेहरूले तपाईँको साह्रै चाहिँ गीत मन पर्यो भने प्रेम प्रस्तावहरू गर्ने त्यस्ता आउँछन् कि आउँदैनन्?
छैन त्यस्तो त,
त्यस्ता पनि आउँछन् होला नि, आउँदैनन्?
अब भन्ने मान्छे त हुनुहुन्छ होइन, त्यस्तो छैन अहिलेसम्म।
तपाईँ अहिलेसम्म प्रेममा पर्नु भएको छैन?
प्रेमका कुरा नगरौँ, अरू गरौँ।
ल ठिक छ, होइन ठिक छ, मैले व्यक्तिगत तपाईँलाई खोल्न मैले चाहेको होइन।
हजुर
अब समग्रमा बाहिरबाट हेर्दाखेरि जस्तै अब तपाईँ त अहिले अविवाहित हुनुहुन्छ, कतिपयलाई अब विवाहको कुराहरू गर्दाखेरि चाहिँ अब हुनेवाला बुहारी अथवा हुनेवाला वाइफ चाहिँ कहाँ काम गर्छ भन्दाखेरि लोकदोहोरीमा भनेपछि अलिकति मन हच्किने खालको अहिले पनि हाम्रो समाजमा कतिपय त्यो मनोविज्ञान चाहिँ लिएर हिँड्छन् होइन।
हजुर।
त्यस्तो अवस्थालाई चाहिँ तपाईँ के कसरी परिभाषित गर्नुहुन्छ?
अब म त बच्चैदेखि लागेको होइन, म खास गरी यो क्षेत्रमा आएको पनि संस्थागत चाहिँ आएको हो। पहिला चाहिँ म हजुरको 13-14 वर्षदेखिकै मैले 13-14 वर्ष लाग्दाखेरि 65-66 सालमा एल्बम गरेँ। त्यहाँबाट पहिला ओखलढुङ्गाको प्रथम उपाध्यक्ष भएपछि चाहिँ एउटा एल्बम गरेर काठमाडौँ आएको। मलाई चाहिँ बच्चैदेखिको अब अहिलेसम्म होइन यत्तिको समय बिताइसकेँ, खासै फरक पर्छ जस्तो लाग्दैन मलाई।
र त्यस्ता मान्छे अहिले पनि समाजमा चाहिँ छन्, त्यो खालको सोचाइ राख्छन् नि त अहिले पनि।
हजुर,
तर यो पनि एउटा तपाईँहरूको कला हो नि। अहिले तपाईँले कति मिठो आवाजमा गाउनुभयो, सबैले कहाँ सक्छ त? यो पनि त एउटा प्रकृतिको वरदान हो, गड गिफ्टेड कुराहरू हो नि त होइन। यो कुरालाई त बुझ्न सक्नु पर्यो। अनि यो लोकदोहोरीमा चाहिँ के विभिन्न डिपार्टहरू पनि हुन्छ काम गर्ने, कि सबैले गाउनेहरू मात्रै हुन्छ कि के हुन्छ?
छुट्टा छुट्टै हुन्छ, गाउने छुट्टै हुनुहुन्छ, होस्ट गर्ने छुट्टै हुन्छ, मादल बजाउने छुट्टै, आफ्नो आफ्नो हुन्छ।
अनि त्यहाँ अरू डाइनिङ
डाइनिङको छुट्टै हुन्छ।
सर्भिसहरू दिने पनि छुट्टै हुन्छन्।
हजुर,
अनि तपाईँहरूको चाहिँ गाएको अनुसारले पारिश्रमिक हुन्छ कि मन्थली प्याकेजमा तपाईँहरूलाई स्यालेरी दिइन्छ कि के हुन्छ?
हाम्रो अब मैले गीत गाएको छु, त्यहाँ गएर हजुरले मन पराएर टिप्स स्टेजमा हाल्नुभयो भनेदेखि त्यो चाहिँ प्याकेजमा हामी सबैजनाले गोल्ड टिप्स लिने हो, अनि मन्थली स्यालेरी पनि हुन्छ।
ए तपाईँको जस्तो सपना सुनामको गीत मानौँ म तपाईँको यो के अरे फेवा रोधी घरमा म गएँ, तपाईँको गीत मलाई असाध्यै मन पर्यो, तपाईँलाई मैले खुसी भएर त्यहाँनिर चाहिँ मैले एउटा बक्सिसको रूपमा दिएँ भने त्यो चाहिँ तपाईँले एक्लै राख्न पाउनु भएन।
हजुर हजुर हजुर, एक्लै हुन्न, गोल्ड टिप्स हो त्यो चाहिँ हाम्रो।
ए जसले पायो भने पनि त्यहाँ दामासाईले बाँड्नै पर्छ।
हजुर
अनि त्यहाँनिर उसको के भन्छ दामासाई भन्दाखेरि त्यो जो ओनर हुन्छ नि लोकदोहोरीको, उहाँहरूलाई त दिनु पर्दैन।
हजुर, पर्दैन त्यो, हाम्रो जति पनि स्टेजमा कलाकार हुनुहुन्छ त्यो सबैजना मिलेर बाँड्ने हो, जति पर्छ त्यति।
अब यो क्षेत्रको के कुरा चाहिँ सुधार्यो भने तपाईँहरू अझ व्यावसायिक अझ राम्रो हुन्थ्यो, के लाग्छ तपाईँलाई? के कुरा चाहिँ सुधार्नु आवश्यक देख्नु भएको छ?
हाम्रो त अब समय अहिले पहिला 12 बजे 11 बजीसम्म थियो, 2:30 बजीसम्म छ, 3 बजीसम्म हुन्छ। अब सुधार्नलाई त राम्रै छ अहिलेसम्म त।
भनेको अहिले बिहानको 3 बजीसम्म दोहोरी चलाउन पाइन्छ,
2:30सम्म हो समय त, ठमेलतिर 2:30, यता बसपार्कतिर 2 बजीसम्म त्यो समय तोकिदिएको छ अहिले पछिल्लो समय।
ए रातिको 2:30 बजीसम्म दोहोरी चलाउन अहिले प्रशासनले छोडिदिएको छ।
हजुर,
अनि 2:30 बजे तपाईँहरूलाई दोहोरीले नै घर पुर्याउँछ।
पुर्याइदिनुहुन्छ, घर घरमै पुर्याउनुहुन्छ।
अनि फेसिलिटीहरू चाहिँ के के हुन्छ? कति बजे पुग्नुपर्छ दोहोरी साँझ
दोहोरी साँझमा हजुरको 7:30 8 बजे।
त्यहाँ पुग्नु पर्यो?
हजुर,
अनि त्यहाँ खाना ओर्न बेलुकाको डिनरहरू त्यही हुन्छ।
बेलुकाको डिनर त्यहीँ हुन्छ। हजुर,
अनि आफूलाई पालिनलाई पुग्छ दोहोरीमा काम गरेर?
पुगिरहेकै छ, मनको सन्तोक हो।
त्यही त, अरू केही सुधार्नु पर्ने त्यस्तो केही छैन भन्नुहोस् न आज।
होइन, ठिकै छ सबै।
यो चिज अझ यसो भयो भनेदेखि अझ हामीलाई बेटर हुन्थ्यो, अझ राम्रो हुन्थ्यो भन्ने कुरा त्यस्तो केही लागेको छ भने?
अब हजुर, अब तलबहरू भनेको कलाकारको क्षमता हेरेर दिने हो होइन। अनि हेर अब यत्रो वर्ष भइसक्यो काम गरेको, दोहोरीबाटै अब पुगिरहेछ। बाहिरतिर यसो फाटेफुटे प्रोग्रामहरू पर्छ हुन्छ, ठिकै छ अहिलेसम्म त।
जस्तो मैले अलिकति यो बाहिर आएका कुराहरू, जस्तो कोही दोहोरीमा गयो भने त्यहाँ जस्तो अघि तपाईँले के डाइनिङ सर्भिस कि के भन्नुभयो, त्यो डाइनिङ सर्भिसमा आउने जो महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति कस्टमरसँग नजिकै घुलमिल भइदिने अनि बढी चाहिँ त्यो अर्डरहरू बढाइदिने, अनि त्यहाँबाट उहाँहरूलाई पनि त्यो साहुले चाहिँ कमिसन दिने त्यस्तो खालको पनि चल्छ अरे नि त दोहोरीमा।
हजुर, हाम्रोमा त छैन त्यस्तो।
अनि फेवामै होला नहोला, मैले त्यो फेवाको मात्रै मैले इन्डिभिजुअल भनेको होइन, तर त्यस्तो
हजुर हजुर, होइन यस्तो हजुरको कतिपय दोहोरीहरूमा चाहिँ वेटरहरू बसेर खाना दिनुहुन्न, उठेरै खाने हो। अब कुनै गेस्टले खानु भन्नुभयो भने पनि अब बहिनीहरूले अब त्यो आफ्नो व्यक्तिगत कुराहरू त हामीलाई थाहा हुन्न, हामी माथि हुन्छौँ, तलमा चाहिँ त्यस्तो कमिसनहरूको त ऊ हुँदैन खासै।
जस्तो कस्टमरसँग चाहिँ अब जाने जिस्किने ओर्ने गर्ने अनि बिलहरू चाहिँ बढाइदिने, सामानको खानेकुराहरूको अर्डर बढाउने, त्यहाँ चाहिँ महिलाहरूले त्यस्तो पनि गर्छन् र बिल चाहिँ धेरै नै उठाउने कोसिस गराउँछन्।
हजुर हजुर,
त्यो चाहिँ साहुले पनि माथिबाट चाहिँ त्यो गर भनेर सिकाएको हुन्छ अरे भन्ने कुराहरू आउँछ क्या बाहिर।
कुनै कुनै दोहोरीहरूले गर्दाखेरि पनि त्यस्तो हुन्छ, नभए अहिले समग्रमा त सबैजना अब जाने कस्टमरहरू पनि बाठो भइसक्नु भएको छ। पहिलाको जस्तो अब पहिला बेसरी पैसाहरू फाल्ने गर्ने भन्नुहुन्थ्यो, अहिले मन्डीको कारण पनि होला पहिलाको जस्तो त्यति छैन दोहोरीतिर,
ए त्यो दोहोरीमा आएर त्यो पैसा फाल्ने ओर्ने मान्छे त्यस्ता ग्राहक अचेल आउँदैनन्?
खासै त्यस्तो छैन पहिलाको जस्तो। अब हाम्रो पालोमा भन्दा पहिला चाहिँ बेसरी नै हुन्थ्यो अरे त्यस्तो, अहिले अब पहिलाको जस्तो दोहोरीमा खासै उ छैन, व्यापारहरू ठिक ठिकै हुन्छ।
जस्तो कतिपय दोहोरीमै पनि त्यो गलत क्रियाकलापको लागि डिल हुन्छ भन्छन् नि मदिरा सेवन गरेपछि,
हजुर, त्यो मैले अघि नै भनिसकेँ हजुरलाई। अब खाने मान्छेले कुनै कुनैले त्यस्तो गर्नुहुन्छ होला, अब हामी त माथि बसेको हुन्छ, तल बस्ने बहिनीहरूलाई नि अब आफूबाट हुन्छ, त्यस्तो खासै उ लाग्दैन मलाई त।
जस आफू चाहिँ सही हुनु पर्यो।
आफू सही हुन पर्यो त्यति हो।
अब सपनाजी, जस्तो अहिले कृष्ण कँडेललाई तपाईँले भन्नुभयो कि कृष्ण कँडेल दाईलाई त अब हामीले भगवानै पनि मानेको हो होइन, उहाँले गरेको कामहरू भन्ने कुरा गर्नुभयो।
हजुर,
अहिले शर्मिला श्रेष्ठ र कृष्ण कँडेलको जुन घटना छ नि त्यसलाई कतिको नजिकबाट हेर्नु भएको छ तपाईँले न्युज?
न्युजहरू त अब हेरिराखेका छौँ हामीले। अब यस्तो हो, अब मै त्यही फेवामा काम गर्दा गर्दै 30-35 वर्ष पुगेपछि त हामीलाई नि अब काममा होइन बुढी भएपछि त नराख्नु होला, समस्या त त्यता पनि छ हाम्रो होइन। एउटा कुरा चाहिँ के हो भनेदेखि अब पहिल्यैदेखि अब त्यत्रो वर्ष काम गर्नुभएको दिदीहरूको पनि अब केही कागजहरू बनाउनु भएको थियो होला। एउटा कुरा दुःख लागेको कुरा चाहिँ के हो भने अब शर्मिला दिदी अब त्यत्रो वर्ष चाहिँ त्यहीँ दुःख गर्नुभयो, अब पछि एक्कासी उहाँहरूले छोडेर जा भन्दाखेरि चाहिँ कहाँ जाने, त्यो बाटो भएन एउटा चाहिँ। अनि अरू त अब सबैजनाले भगवान् मान्नुभएको छ दाइलाई, हामीले बोल्ने बाटो केही नै छैन।
कृष्ण दाईलाई तपाईँ पनि भगवान् मान्नुहुन्छ
हजुर, म त सहज उसमा हेर्छु दाइलाई होइन। अब त्यहाँ जाँदाखेरि गीत गाउने गर्ने, अब गाउने बेला हामी त्यहाँ गएर अब पालो कुर्न पर्छ, अब दर्शकहरू अब सहयोग गर्नेहरू धेरै आउनुभएको हुन्छ।
इन्द्रेणीमा?
हजुर, पारिश्रमिक चाहिँ हामीले लिएको पनि छैन, दिँदा पनि दिनुहुन्न, त्यत्तिकै जाने गाउने आउने हो। अब सबैजना कलाकारहरूको उनै त्यही छ।
तपाईँलाई इन्द्रेणीमा गाउँदाको अनुभव चाहिँ कस्तो भयो त?
एक दिन गइयो, पालो कुरियो, अनि आएन पालो, पछिल्लोचोटि गएर गएको मैले चाहिँ
कस्तो भयो त अनुभव?
होइन। दिउँसभरि कुर्दा त अलि बोर लागेको थियो, अर्को दिन गएर चाहिँ एकछिन बसेर गाइयो।
गाउँदा चाहिँ इन्द्रेणीमा रमाइलो लाग्यो।
ठिकै।
अब जस्तो तपाईँले भन्नुभयो कि अब शर्मिलाजी र कृष्ण कँडेलको विषयमा चाहिँ अब धेरै लामो समय तपाईँले भन्नुभयो कि अब उमेरको एउटा कुरा त हुन्छ, उमेरले त कहिले पनि रोकिँदैन, त्यो त अगाडि बढ्ने कुरा हो।
हजुर हजुर, कलाकारहरूलाई त 30-35 वर्ष कटिसकेपछि दोहोरीमा अलिकति गाह्रो त गाह्रो छ। हुन त हामीसँग काम गर्नुभएको आदरणीय फुलमाया दिजु हुनुहुन्छ, अहिले 20-21 वर्ष त्यही फेवामै काम गर्नुभएको होइन, 21 वर्ष भइसक्यो अरे दिदीले काम गरेको त्यही।
21 वर्ष भइसक्यो।
अब दिदीको उमेर 40 क्रस भयो होला, गरिरहनु भएको छ। कुनै कुनै दोहोरी साजहरू पनि त्यस्तो हुन्छन्, अब कुनै कुनै दोहोरी साजहरू अब काम नलाउने गर्ने हुन्छ, त्यसको विरुद्धमा चाहिँ म चाहिँ पहिल्यैदेखि होइन
ए तपाईँ मेन्टली प्रिपेयर हुनुहुन्छ,
त्यसमा चाहिँ अब त्यसको लागि चाहिँ अब यत्रो वर्ष दुःख गरिसकेपछि सरकारी जागिर खानुभएको भए त तलब त पाएको थियो नि होइन, पछि छोडेर जानु पर्दा त त्यत्तिकै जानुपर्छ।
पेन्सन हुन सक्थ्यो 20 वर्ष काम गरेपछि।
अब इन्द्रेणी पनि त्यही त हो नि हजुरको, त्यत्रो वर्ष काम गर्यो, अब त्यत्रो दर्शकहरूलाई त्यत्रो बिरामीलाई सहयोग गरिरहनु भएको छ, अब कलाकारलाई झट्ट निस्केर जा भनेर त्यत्तिकै बेवारिसे बनाएर छोड्न चाहिँ अलिकति मिल्दैन होला।
भनेपछि कृष्ण कँडेलले शर्मिला श्रेष्ठ लगायतलाई चाहिँ त्यत्तिकै जागिरबाट निकाल्न चाहिँ मिल्दैन, यत्रो वर्षदेखि त्यहाँ सेवा गरिसक्नुभयो भन्ने तपाईँको लाइन हो।
हजुर,
तर शर्मिला श्रेष्ठले ठिक छ, यो त एउटा कामको कुरा भयो, तर अर्को गम्भीर आरोप लगाउनु भयो नि त कृष्ण कँडेललाई,
त्यो त अब उहाँहरू नै जान्नुहुन्छ।
सेक्सुअल ह्यारेसमेन्टको केस लगाउनु भएको छ त उहाँले, आरोप त त्यो लगाउनु भएको छ, मलाई कृष्ण कँडेलले सेक्सुअल ह्यारेसमेन्ट गरे भन्नुभएको छ मिडियामा।
हजुर हजुर हजुर,
लाग्छ तपाईँलाई त्यस्तो हुन्छ?
उहाँहरू बिचको कुरा त हामी बोल्ने कुरै भएन। मलाई त अब दिदीहरूसँग म त्यति नजिक छैन होइन, कि त नजिक भएको भएदेखि त दिदीहरूको कुरा नि अब हजुर क्लोज छैन।
त्यस्तो क्लोज हुनुहुन्न तपाईँ?
बाहिरबाट अब इन्द्रेणीको स्टाफ दिदी कलाकार भनेर चिन्छु, दाइहरू सबैजनालाई चिन्छु, तर भित्री रूपमा चाहिँ हामी त्यस्तो अब क्लोज छैन। जस्तो हामी क्लोज साथीहरू कुरा हुन्छ त्यस्तो भएको भए चाहिँ केही कुराहरू थाहा हुन्थ्यो होला, त्यस्तो चाहिँ छैन।
त्यही त। अब यहाँ दुईवटा कुरा के आयो भने एकातिर अब यत्तिकै अनावश्यक आरोप लगाएको भए त्यसरी चाहिँ गाली बेइज्जती कृष्ण कँडेल जतिको मान्छेलाई गर्नु हुँदैन भन्ने एउटा त्यो पाटो छ।
हजुर
अर्कोतर्फ चाहिँ कृष्ण कँडेल जतिको व्यक्तिले के गरेको होला यो बुद्धि भ्रष्ट भएर भन्ने पनि कुराहरू छ नि त।
हजुर, त्यो त दुवैतिरको अब उहाँहरू दुवैजनालाई थाहा छ। अनि अब के भन्नु हामीले,
जस यो तपाईँलाई दुःख लागेको छ यो घटनाबाट।
दुःख लाग्छ। अब सबैजनाले भगवान् मानेको मान्छे अब पछिल्लो समयमा आएर अब त्यत्रो राम्रो भइरहेको ऊ पनि अब त्यस्तो भइरहेको छ।
त्यही त, अब हामी पनि जे होस् अब कोर्टमा मुद्दा चाहिँ हालिसक्नु भएको छ कृष्णजीले, अब त्यसले
तर दुवैतिरको कुरा चाहिँ होइन, एकचोटि मलाई लागेको कुरा चाहिँ अब त्यति धेरै पत्रकारहरू बसिसकेपछि दिज्यूहरू दाई कृष्ण कंडेल दाईहरू अब छुट्टा छुट्टै बस्नुभन्दा पनि समग्रमा चाहिँ एकै ठाउँ बसेर इन्टरभ्यू लिएर फाइनल कुरा गर्नुभएको भए चाहिँ हुन्थ्यो होइन। अब
ए कृष्ण कंडेल र शर्मिलाजी चाहिँ सँगै बसेर
हजुर छुट्टा छुट्टै दिनुभएको छ नि त।
छुट्टा छुट्टै छ
हजुर उहाँ हाम्रो सोचाइ चाहिँ के हो भने एकैचोटि दुवैजना होइन दुईतर्फीकै कुरा सुन्न पाएको भए चाहिँ अलि हुन्थ्यो कि जस्तो लागेको हामीलाई चाहिँ।
भन्दा भयो नि त, तपाईँहरूले पनि भन्दा भयो नि त, दाइ यसो गर्दा हुन्छ, दिदी यसो गर्दा हुन्छ भनेर तपाईँहरूले पनि पहल गर्दा हुन्छ नि। तपाईँ पनि प्रतिष्ठानसँग जोडिएकै व्यक्ति हुनुहुँदो रहेछ, त्यहाँको तपाईँको सिनियरहरूसँग पनि यो कुराहरू त राख्दा हुन्छ नि त।
हजुर हजुर।
ल ठिक छ सपनाजी, म अब अर्को एउटा तपाईँको चोइसमा एउटा गीत सुनाउनुहोस् त हाम्रो दर्शकलाई। अघि यो बर्दियाको साह्रै मिठो स्वर गाउनुभयो, अझ आवाज खुलोस् भन्ने मेरो कामना छ, अपेक्षा पनि छ।
आदरणीय कृष्ण रेउले दाई, त्यसै गरी मैले गाएको यो मौलिक गीत भर्खरै मैले अस्ति अवार्ड पनि पाएँ, लुम्बिनी अवार्ड पनि लिएको छु।
ए हो र, ल तपाईँलाई बधाई छ त्यसमा।
हजुर हस्, त्यही गीत गाउँछु। आजभन्दा एक वर्ष अगाडि माघ फागुनमा आएको गीत हो, एक वर्ष भयो।
Sure sure.
यस्तै रहेछ मायाको खेलो, तिमीलाई पाए संसारै उज्यालो, सुन सैला तिमी र म भए, क्यार छौ भन भने झैँ नभए, क्यार छौ भन भने झैँ नभए।
सपनाजी, तपाईँले साह्रै सुमधुर आवाजमा अर्को गीत पनि हाम्रो दर्शकलाई चाहिँ सुनाइदिनु भयो।
हजुर।
अब तपाईँको विचारमा यो लोकदोहोरीको क्षेत्रमा बेला बेलामा जुन यो घटनाहरू आउँछ नि, कहिले कसको घटना, कहिले कसको घटना, कहिले चाहिँ अब भनौँ न जेरीजीको पनि एउटा ठुलै लफडा भएर आयो एकचोटि होइन, अब अहिले फेरि अहिले त्यो सेटल डाउन भएको छ, अहिले कृष्ण कंडेल र शर्मिलाजीको यो बेला बेलामा चाहिँ यो लोकदोहोरीमा चाहिँ यस्ता कुराहरू चाहिँ आइरहन्छन्, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नु त?
लोकदोहोरीमा मात्रै होइन, यस्ता कुराहरू त अब सबै क्षेत्रमा आउँछन्, तर
है सबै क्षेत्रमा छ, तर तपाईँ लोकदोहोरीमा आबद्ध भएको हुनाले त्यो क्षेत्रको मैले प्रश्न गरेँ हो। विभिन्न क्षेत्रमा छन् समस्याहरू।
यो त एक आपसमा गरेरै गर्ने कुरा हो, बाहिर आउनुभन्दा पनि होइन, अब भित्रभित्रै मिलाउने कुरा हो।
त्यो तपाईँले अघि पनि भन्नुभयो कि शर्मिलाजी र कृष्ण कंडेल दाई उहाँहरू जतिको व्यक्ति चाहिँ सँगै बसेर चाहिँ सर्ट आउट गर्नु पर्थ्यो, प्रेस मिटै गरे पनि सँगै बस्दिएको भए राम्रो हुन्थ्यो भनेर तपाईँले एउटा एकदमै मध्यमार्गी रूपमा कुरा गर्नुभयो।
हजुर
जस्तो शर्मिलाजीको यसो कुरा सुन्दाखेरि कृष्ण कँडेलले बेवास्ता गरे जस्तो पनि देखिन्छ नि, भनेपछि त्यहाँ कहीँ कतै कृष्ण कँडेलको अलिकति मिस्टेक भयो त्यहाँ, उहाँले त्यस्तो चाहिँ इग्नोर गर्न नभएको भए हुन्थ्यो कि, त्यो लाग्छ तपाईँलाई?
हजुर। अब पहिला पहिला टिका सानोहरू पनि हिँडेकै हुन् होइन, टिका सानोहरू अब मिडियामा आउन चाहनु भएन, त्यतिकै अब आफू गरेर हिँड्नुभयो। अब कृष्ण कंडेल दाई, शर्मिला दिदीसँग जोडिनु भएको त दाईहरू थुप्रैजना निस्किनु भएको छ नि त। अब दिदी के भन्नु म त खै,
गाह्रो छ है भन्नु नि गाह्रो
अब होइन भन्न नि सकिन्न, हो भन्न पनि सकिन्न, यथार्थ कुरा थाहा छैन नि त। मैले अघि नै हजुरलाई भने अब दुईजनाकै यथार्थ कुरा कि त आँखाले देखेको भए भन्न पनि मिल्छ होइन, कि त प्रमाण चाहियो, प्रमाण पनि केही छैन।
कि प्रमाण चाहियो।
अब दाइ दिजूहरू बसेर बोल्नु भएको छ, छुट्टा छुट्टै बोल्नु भएको छ, त्यो त अनिखेर अब हामी बाहिरी मान्छे त बोल्ने कुरै भएन, प्रमाण देखेपछि चाहिँ बोल्न सजिलो हुन्थ्यो नि त।
तर शर्मिलाजी त रुनु भयो नि, रुनु पनि भएको छ, उहाँ निकै नै भावुक हुनुभएको छ।
हजुर हजुर
शर्मिलाजी त एउटा मास्टर डिग्री पढेको पनि त व्यक्ति हो नि त उहाँ।
हजुर
अनि उहाँले अब डेरामा पनि मेरो र अर्को कोही साथीको बाहेक कृष्ण कँडेललाई सबैको डेराहरू चाहिँ थाहा छ भन्ने सम्मको कुराहरू पनि गर्नुभएको छ, रुनु भएको छ।
हजुर।
शर्मिलाजी त्यो रोएको देख्दा चाहिँ तपाईँलाई कस्तो महसुस भयो?
मलाई त अब आफ्नै घरको दिदीबहिनी जस्तो, म त छोरी मान्छेलाई जसलाई पीडा पऱ्यो नि आफैले परे जस्तो लाग्छ होइन, नराम्रो लाग्छ रोएको देख्दाखेरि त।
त्यसलाई तपाईँलाई शर्मिलाजीले रुँदाखेरि तपाईँलाई टच चाहिँ भयो, आफ्नै घरको दिदी रोए जस्तो फिल गर्नुभयो।
हजुर आफ्नै फ्यामिली जस्तो लाग्छ, दिदीबहिनी जसलाई परे पनि होइन।
त्यही त, कोही पनि चाहिँ शोषणमा त पर्नु भएन नि त सपनाजी, फाइनल कुरा कोही पनि शोषणमा पनि पर्नु भएन। र अर्को कुरा चाहिँ एउटा मनगणन्ती आरोप पनि लाउनु भएन। अब शर्मिलाजीले चाहिँ अब कति सकेको प्रमाण चाहिँ अब सो गर्न सक्नु पर्यो होइन त, उहाँलाई जुन लागेको छ आरोप।
हजुर हजुर।
अथवा कृष्ण कंडेल र शर्मिलाजीको बिचमा मिलन हुने कुनै त्यस्तो पोइन्ट भेट्नु भएको छ तपाईँ एज अ छोरी मान्छे तपाईँले भन्नुभयो, त्यो त्यस्तो कहीँ लाग्छ त्यो यसो?
मिलन त अब दाइले पनि मुद्दा हाल्नुभएको रहेछ होइन, अब दिदीहरूको के
त्यो मुद्दा त फिर्ता लिन सकिन्छ नि सहमति भयो भने त।
सहमति भन्दा पनि अब यतिसम्म गरिसकेपछि त दुवैजना अब राम्रोसँग गरेर पछि भन्नै सकिन्न, मिल्न नि सक्नुहुन्छ होइन। अब यो दुईजना बिचको कुरा हो,
तर यत्रो घटना आएपछि अब इन्द्रेणीप्रति त गम्भीर प्रश्न त आयो। अब हेर्नुहोस्, अब भोलि जस्तो तपाईँहरूलाई नै त्यहाँनिर चाहिँ कामको लागि अफर आयो भने त तपाईँहरूले 3 चोटि सोच्नुपर्ने स्थिति आउने भयो महिलाहरूले, होइन त?
त्यो त आउँछ। हजुर हजुर हजुर,
भोलि तपाईँलाई इन्द्रेणीमा कामको अफर आयो भने के गर्नुहुन्छ?
त्यो त आफ्नो आफ्नो इच्छा हो। अब काम गर्नलाई त इन्द्रेणीमा अहिलेसम्म अफर आएको छैन। अब लाइभ दोहोरी गाउन गइन्छ, सायद गइन्न पनि होला
तपाईँलाई यो फेवा नै ठिक छ।
होइन। फेवामा अब त्यहीँ कर्म गरिरहेको छौँ आफ्नो, अब जति हुन्छ अब कर्मले कहाँसम्म पुर्याउँछ त्यहीँसम्म जाने हो। अब यत्रो वर्षसम्म दोहोरीमै गरिरहेको छु, अब सोच्नुपर्छ आफूले पनि केही होइन।
दोहोरीमा काम गरेर करियर बनाउन सकिन्छ कि सकिँदैन?
करियर त अब यस्तै हो, त्यत्तिकै दिनहरू बितिरह, दोहोरीमा गाइया छ। संस्था भन्ने यत्रो वर्ष संस्थातिर पनि खर्चियो समय।
कति वर्ष जति व्यतीत गर्नुभयो संस्थामा चाहिँ?
13-14 हजुरको भन्ने म 65-66 सालदेखि आबद्ध हो, बच्चैदेखि हो।
संस्थामा
एउटा संस्थामा म हजुरको केन्द्रदेखि लिएर यो प्रदेश जिल्ला सब भन्नेमा सबभन्दा बच्चादेखिको सक्रिय सदस्य चाहिँ अहिलेसम्म मै जस्तो लाग्छ मलाई। दाइहरूले पनि त्यही भन्नुहुन्छ, मै नै हो।
एक्टिभली लाग्नु भएको छ है।
हजुर, मैले यत्रो
तपाईँलाई यो लोकदोहोरीमा चाहिँ आउने प्रेरणा चाहिँ कसरी प्राप्त भयो त? बच्चैदेखि तपाईँ आउनु भएको रहेछ।
म पहिल्यैदेखि स्कुलतिर गाउने गर्ने गर्थेँ, त्यही भएर।
स्कुलमा बच्चा पनि गाउनुहुन्थ्यो।
हजुर
तपाईँलाई गाह्रो भइरहेछ बोल्नलाई?
छैन, मेरो ह्याबिटै यस्तै हो, त्यही भएर।
ए बानी नै हो। नभए त अब पहिलोचोटि तपाईँलाई म भेट्दैछु। अब यहाँ त धेरै गेस्टसँग, अब सयौँ गेस्टसँग अन्तर्वार्ता गरिसक्यो, अनि त्यही भएर मैले सोधेको कहीँ कतै तपाईँलाई गाह्रो पो भइरहेछ कि भनेर।
हजुर,
जस कम्फर्टेबल हुनुहुन्छ नि तपाईँ कुरा गर्नलाई।
मेरो बानी नै यस्तै हो।
भनेपछि तपाईँ अहिले पनि सत्य तथ्य आउनुपर्छ
हजुर,
र अब चाहिँ सम्बन्धित निकायले अनुसन्धान गर्नुपर्छ भन्ने लाइनमै हुनुहुन्छ तपाईँ। अनुसन्धान चाहिँ हुनैपर्छ,
हुनपर्छ। यत्तिको अब इन्द्रेणी पनि त्यति राम्रो भइसकेको दाइले होइन एउटा प्लेटफर्म बनाइसक्नु भएको, अब दाइको पनि त्यत्तिकै उ भइरहेछ, दिजूहरूको पनि यत्रो वर्ष सङ्घर्ष गरेको त्यत्तिकै भइरहेछ नि त। निष्कर्षमा आएपछि चाहिँ ढुक्क हो सबै दर्शकहरूलाई पनि।
हामी सबै चाहिँ ढुक्क हुन्थ्यौँ।
हजुर
अब जस्तो तपाईँले जुन यो लोकदोहोरीमा जसरी समय बच्चादेखि बिताउनु भएको छ, मैले अघि पनि प्रश्न गरेँ कि यसमा करियर बन्छ कि बन्दैन भनेर, कतिको आफ्नो भविष्य सुरक्षित देखिरहनु भएको छ लोकदोहोरीमा तपाईँले?
हजुर, सुरक्षित त अब कयौँ वर्ष होइन, 25-30 वर्ष 40 वर्ष सङ्घर्ष गर्नेहरू पनि अब पछि कुनै कुनैको लक लाग्न सक्छ, कुनैको लाग्न सक्दैन। अब म त एउटा सङ्गीतको विद्यार्थी नै हो, अझै पनि सिक्नलाई धेरै नै बाँकी छ, सिक्दै पनि छु। अब होला एक दिन जस्तो लाग्छ, अब के हुन्छ पछिसम्म हेरौँ। अझै सङ्घर्ष त गर्न छोडिन्न।
अब जस्तै उमेर ढल्दै जान्छ, आफ्नो भनौँ न आफ्नो परिवारका कुराहरू आउलान्, आफ्नो भोलि वैवाहिक जीवनका कुराहरू आउलान्, बच्चा बुच्चीका कुराहरू आउलान्। तपाईँले भन्नुभयो कि 32-35 वर्षपछि धेरै जसो लोकदोहोरीले त कतिपय त जागिरै दिँदैन महिलाहरूलाई भन्ने सम्मको कुराहरू गर्नुभयो।
हजुर,
भनेपछि अब यो सबै कुराहरूले बिस्तारै च्याप्दै त लग्यो नि त। अब
त्यो कुराहरूले च्याप्दै लगे पनि एउटा भिजन बनाएर अघि बढेको हुन्छ नि त। अब मेरो चाहिँ अब 30, 35, 40 कटिसकेपछि चाहिँ अब म त्यही सेक्टरको भएर पनि होइन, अब एउटा दोहोरीतिरै लगानी गरेर बस्ने इच्छा छ पछिल्लो समयमा चाहिँ के हुन्छ हेरौँ।
एउटा लोकदोहोरी आफैले खोल्ने आफ्नै इन्भेस्टमेन्टमा यो लोकदोहोरी
हजुर हजुर, एउटा सानो बिजनेस गर्ने हो छ, अब के हुन्छ हेरौँ पछिल्लो उसमा चाहिँ
let's see होइन त? ठिक छ, तपाईँलाई त्यसको लागि शुभकामना छ, पुरा होस्। अनि के छ यो लोकदोहोरी गाउनेहरू बडा भावुक हुन्छन् भन्छन् नि, हो भावुक हुन्छन्?
होइन्छ।
सानसानो कुराले टच गर्छ अरे नि तपाईँहरूलाई होइन?
यस्तो हो, अब हामी हजुरसँग म अहिले भर्खरै बोलिरहेको छु होइन, अघि बोल्नुभन्दा अगाडि, हजुरसँग बोल्नुभन्दा अगाडि चाहिँ म कुनै समय आज नभएर कुनै समय चाहिँ म दर्शकलाई हँसाउनुभन्दा अगाडि चाहिँ बेसरी धुरु धुरु रोएर पनि त स्टेज चढ्न सकेको हुन्छ नि त, त्यो कसैले थाहा हुन्न नि त। हामीले त त्यहाँ गएर दर्शकहरूलाई त खुसी बनाउनु छ नि त। त्यस्तो हाम्रो फिल्ड भनेको चाहिँ एउटा यो दोहोरी क्षेत्र भनेको चाहिँ 1 मिनट आधा मिनटमा हामीले हजुरले बोलेको शब्द चाहिँ फर्काइहाल्न पर्ने, त्यस्तो हामीले चाहिँ अब बोलेर, हजुर बोलेर, हजुर बोलेर भन्दा पनि हामीले शब्दैबाट चाहिँ फर्काउने हो गर्नुपर्छ त्यो।
ए अन the स्पट फर्काउनु पर्यो, त्यो क्रिएटिभिटी चाहियो। अन the spot शब्द क्रिएसन गर्नुहुन्छ तपाईँहरू ठाउँको ठाउँ।
हजुर,
लो अहिले क्रिएसन गर्ने भन्ने भने तपाईँ सक्नुहुन्छ त यहाँ?
हजुरले बोल्दा बोल्दै मैले शब्द फर्काउनु पर्छ नि त।
लो अहिले फर्काउनुहोस् त ल, एउटा भाकामा लो के भनेर फर्काउनु पर्छ सुनौँ रमाइलो।
हे गीत गाउन हेर्ला हे गीत गाउन हेडलाइन आएको हजुर भेटे खुसीले रमाएको माटो काटी चपरियालीमा, धेरै ल्याङ ल्याङ नगर काले परौला नि ज्यानको पालीमा। हे गीत गाउन हेडलाइन आएको हजुर भेटे खुसीले रमाएको माटो काटी चपरियालीमा, धेरै ल्याङ ल्याङ नगर काले परौला नि ज्यानको पालीमा।
On the spot फुर्दो रहेछ त है तपाईँहरूको, ठाउँको ठाउँ आइहाल्छ है। यो पनि त गड गिफ्टेड हो नि, सबैले कहाँ सक्छन् र, सक्दैनन् नि त।
हजुर।
ल ठिक छ, अब अहिले समग्र हेरिरहनु हुने तपाईँहरूको लोकदोहोरीसँग आबद्ध भएका साथीहरू अथवा लोकदोहोरी गीत सङ्गीत मन पराउने हाम्रा दर्शकहरू र समग्र अहिले कृष्ण कंडेल र शर्मिला श्रेष्ठ बिचको यो विवादको विषयमा चाहिँ के हो कसो हो भन्ने समग्र यी समग्र दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब दर्शकहरू कति आत्तिरहनु भएको छ, कति कृष्ण दाईलाई कतिले त मुख छोड्नु भएको छ, कति शर्मिला दिजूहरूलाई मुख छोड्नु भएको छ। दुवै पक्षको कुरा राम्रोसँग नबुझिकन होइन, बाहिरी कुराहरू दुवैजनाको कुराहरू प्रष्ट नआइकन चाहिँ हामीले बोल्न उचित जस्तो लाग्दैन मलाई चाहिँ।
त्यसरी गाली गरेर मुख चाहिँ नछाड्ने भन्ने आग्रह तपाईँको।
हजुर।
कृष्ण कँडेललाई पनि त्यसरी मुख छाडेर गाली नगर्नु, शर्मिला श्रेष्ठलाई पनि मुख छाडेर गाली कमेन्टहरू नगर्नु भन्ने तपाईँको आग्रह।
हजुर। हजुर।
अब एउटा छोरी मान्छेले नि, तपाईँ छोरी मान्छे भएको हुनाले मैले सोधेँ, एउटा छोरी मान्छेले हुँदै नभएको घटना कुनै प्रमाण पनि छैन, कपोकल्पित रूपमा कुनै कुराले रिस उठ्यो भन्दैमा त्यो तहको सेक्सुअल ह्यारेसमेन्टको आरोप लगाउने हिम्मत गर्न सक्छ एउटा छोरी मान्छेले?
हजुर। हजुर। न दिदीसँग प्रमाणहरू छ कि त त्यत्तिकै त बोल्नु भएन कि, त्यो पनि हुनसक्छ।
है, मैले तपाईँलाई सोधेको एज अ छोरी मान्छे तपाईँ सक्नुहुन्छ त्यो आँट गर्न सक्नुहुन्छ? कसैसँग एउटा हुन्छ नि कहिलेकाहीँ त झगडा पर्छ, बुवा आमासँग त कहिलेकाहीँ चित्त बुझ्दैन भनेपछि दाजुभाइ दिदीबहिनी पनि चित्त बुझ्दैन भनेपछि
होइन, त्यत्तिकै अब गल्ती नभइकन आरोप लाउनु पनि एउटा अपराध नै हो होइन।
त्यो आँट गर्न सक्छन् छोरी मान्छेले?
म चाहिँ सक्दिनँ। म सक्दिनँ।
केही घटना नभइकन फलानुले चाहिँ मलाई यसरी गर्यो भनेर त भन्न सक्छन् त छोरी मान्छेले?
हजुर, सक्दैनन्, त्यो गम्भीर कुरा छ कि, गम्भीर छ यो कुरा होइन, के भन्नु,
गम्भीर छ है, यसलाई गम्भीरताका साथै लिनुपर्छ।
यो गम्भीर नै छ। अब बिस्तारै आउला धेरै। अब दर्शकहरूले अब इन्द्रेणी हेरेर बस्नुहुने विशेष गरी त बुवा मम्मीहरूलाई धेरै यो चासोको कुरा सबैजनालाई नै छ।
तपाईँ एउटा छोरी मान्छेले त्यो गर्ने चाहिँ कल्पना पनि गर्न सक्नुहुन्न, बिना घटना बिना आधार कुनै छोरा मान्छेसँग अरू कुरा एउटा कुनै अर्को कारणले रिस उठेर अर्को आरोप त लाउन सकिँदैन होला नि।
बिना आधार त सकिन्न, बिना आधार त सकिँदैन आरोप लाउन त, केही न केही पात हलिँदैन।
र केही न केही चाहिँ उयो भन्छ नि, एउटा हावा नचली पात हल्लिँदैन, त्यो हुने पनि एउटा खतरा चाहिँ छ, तर मेन प्रमाण चाहिँ नै चाहियो।
प्रमाण चाहियो, त्यही अहिले सबुतको लागि त अब प्रमाण नै हो सबैभन्दा ठुलो कुरो। आउला बिस्तारै, अब दुई पक्षको कुरा पनि हुँदैछन् क्यारे होइन।
अब कतिपयले त गाउँघरमा कृष्ण कँडेललाई भगवानै मान्नुहुन्छ, कृष्ण कँडेललाई भगवान मान्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो घटनापछि?
अब कृष्ण दाईलाई भगवान् मान्नेहरूलाई त अब दोधार नै छ नि यो त, सबै दोधारमै पर्नु भएको छ, के भन्नु मैले त जवाफ नै छैन यसको।
कन्फ्युजनमा गयो। अरू केही भन्नु छ दर्शकलाई? सपनाजी तपाईँले अघि सम्झिन्छु भन्नुहुन्थ्यो, कति खै सम्झिनु भयो कि भएन गीत इन्द्रेणीमा गएको?
हुन्छ गाउँछु।
ल प्लिज।
हे हे साह्रै खुसी भएको छ आज भन्ने भयो पूर्वेली जय राजा, बोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, साह्रै खुसी भएको छ आज भन्ने भयो पूर्वेली जय राजा, बोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
वाह, साह्रै सुमधुर आवाज, तपाईँको आवाज साँच्चै राम्रो छ। अझ तपाईँको प्रगति उन्नति हुँदै जाओस् सपनाजी, अझ मेहनत गर्दै जानुहोला, दर्शकको चाहिँ मन जित्दै जानुहोला। हाम्रो स्टुडियोमा आइदिनु भयो र हाम्रा दर्शकलाई समग्र लोकदोहोरीको विषयमा आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद। विशेष गरी त होइन हजुरले यहाँसम्म आएर मेरो दुःख सुख पोख्ने मौका दिनुभयो। हेडलाइन नेपाल, त्यसै गरी हेडलाइन नेपाल सम्पूर्ण परिवारलाई म सपना सुनामको तर्फबाट के कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला। अब केही समय पछाडि मैले पनि आफ्नो युट्युब च्यानल यत्रो वर्ष भयो दुःख गरेको, अब चाहिँ के गर्नुपर्छ भन्ने सोचले लाइभ दोहोरी रेकर्ड भइसकेको छ, बजारमा आउने क्रममा छ। सपना सुनाम युट्युब च्यानल पनि सब्सक्राइब लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद।